चना मधुमेहका बिरामीहरूका लागि लाभदायक हुन्छ। बिहान खाली पेटमा एक मुठी भिजाएको चना नियमित रूपमा सेवन गर्दा यसले ब्लड सुगर नियन्त्रणमा राख्छ। त्यसैगरी एनिमिया अर्थात् रक्त अल्पता भएका बिरामीहरूका लागि पनि चना उपयोगी छ। चना, खजुर र किसमिस एकसाथ भिजाएर बिहान खाली पेटमा सेवन गर्नाले रगतको मात्रा बढ्छ र चनामा प्रशस्त मात्रामा आइरन हुने भएकाले यसले रगतमा हेमोग्लोबिनको मात्रा वृद्धि गर्छ। त्यस्तै मोटोपनको समस्याबाट ग्रसित व्यक्तिहरूका लागि पनि चना उपयोगी छ। भुटेको वा भिजाएको चना थोरै कालो नुन र 2-3 केसरा काँचो लसुन मिसाएर बिहान वा दिउँसो खाँदा तौल घटाउन मद्दत गर्छ। चनाको सेवन यौन दुर्बलता र वीर्यको कमी भएका व्यक्तिहरूका लागि पनि निकै उपयोगी छ। एक मुठी भिजाएको चनामा 5-7 वटा बदाम र 2 चम्चा मह राखेर बिहान खाली पेटमा सेवन गर्दा यसले खास गरी पुरुषमा यौन शक्ति सुधार हुने र वीर्यको वृद्धि गर्ने काम गर्छ। त्यस्तै ग्यास, कब्जियत लगायतका पाचन सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि पनि चना उपयोगी छ। यसमा हुने फाइबरले आमाशय सफा गर्ने काम गर्छ। यस्ता समस्या भएका व्यक्तिहरूले हप्ताको 3-4 पटक भिजाएको चना बिहान उठेर एक मुठी जति खाली पेटमा सेवन गर्दा फाइदा मिल्छ। त्यस्तै हड्डी तथा जोर्नीहरू कमजोर भएका, दुख्ने समस्या भएका व्यक्तिहरूका लागि पनि चनाको सेवनले प्रभावकारी फाइदा पुर्याउँछ। नियमित रूपमा।